यो घर हो प्रतिभाको, जहाँ उनी आफ्नो आमा बुवा र दाजु अनुपसँग बस्ने गर्दछिन्। र एकादिन बिहानै।
छोरा अनुप, छिटो लुगा लगाऊ, स्कुल जान ढिला भइसक्यो।
र यो सब हुँदै गरेको त्यहीँ पर भाँडा धुँदै गरेकी प्रतिभाले सुनिरहेकी हुन्छिन्।
राम्रोसँग पढ हस् बाबु।
अनि प्रतिभाले हेर्दै गरेको आमाले देख्न साथ भारी आवाजमा भन्छिन्,
त किन यसरी हेरेकी? खुरुक्क आफ्नो काम गर।
र यति सुन्न साथ प्रतिभा आफ्नो टाउको तल गर्दै फेरि आफ्नो काममा लाग्छिन्। र केही बेरपछि दाई स्कुल जान लाग्छन् र सधैँझैँ प्रतिभा उनलाई हेरिरहेकी हुन्छिन्। उनी घरको समर्थनको अभावले पढ्न नपाएको महसुस गर्थिन् र त्यही दिन उनी त्यही टेबलमा रहेको दाजुको किताब पल्टाइरहेकी हुन्छिन्।
के गरेको तैँले यो? किन समातेको त्यो किताब? के चासो लाग्यो तँलाई त्यो किताबसँगको?
मैले त त्यसै हेरेको मात्रै थिएँ आमा।
आमाले जेसुकै भने पनि अब उनीभित्र पढ्ने इच्छा भने जागिसकेको थियो र त्यही दिन उनी एक रुखको छहारीमा बसी किताब पल्टाइरहेकी हुन्छिन्। मानौ ती अक्षरहरू उसलाई बोलाइरहेका थिए, त्यसभित्रका चित्रहरू उसको मन लोभ्याइरहेका थिए। त्यही बेला त्यहाँ एउटा शिक्षिका आइपुग्छिन्।
तिम्रो नाम के हो नानी?
हजुर?
तिम्रो नाम के हो नानी?
प्रतिभा।
तिमी यहाँ के गरिरहेकी?
केही पनि त होइन।
तिमी कहाँ पढ्छौ? कति कक्षामा हौ?
छोरी मान्छेले कहाँ पढ्छन् र? मलाई त आमाले भन्नुभएको पढ्ने भनेको त छोरा मान्छेले पो, छोरी मान्छेले त घर हेर्नुपर्छ क्यारे।
त्यसो पो? त्यसो भए तिमीले यो किताब किन हेरेकी?
यो त मेरो दाइको हो। मलाई एकछिन हेर्न मन लागेको थियो, त्यसैले मैले पढ्न खोजिराखेकी।
यदि तिमीले पढ्ने इच्छा राखेकी छौ भने आउन हाम्रो विद्यालय, निशुल्क पढाइ हुन्छ नि।
नाइ नाइ, मलाई दिनभरि घरमा काम हुन्छ, झन् आमाले थाहा पाउनुभयो भने उहाँले मार्नुहुन्छ।
त्यसो हो भने म एकछिनमा विद्यार्थीहरूलाई अझै पढाउँछु नि, आज आएर त हेर, मन परेपछि भोलिबाट नि आउनु।
र यति भन्दै ती शिक्षिका त्यहाँबाट निस्कन्छिन् र प्रतिभा आफैसँग प्रश्न राख्न थाल्छिन्।
के गर्ने होला, जान मन त छ, तर आमाले थाहा पाउनुभयो भने सिधै मार्नुहुन्छ होला।
मनमा डरको बावजुद उनी
एक दिन त हो, आमाले के नै थाहा पाउनुहुन्छ र?
यही सोच राखी उनी गुरुआमाले पढाउने ठाउँमा पुग्छिन्।
गुरुआमा, के म भित्र आउन सक्छु?
ओहो प्रतिभा, तिमी आइपुग्यौ, आउन भित्र बस।
गुरुआमाले पढाउन थाल्छिन् र प्रतिभाले पनि ध्यान दिँदै सुनिरहेकी हुन्छिन्। र कक्षा सिद्धिएपछि।
गुरुआमा, म भोलिबाट नि आउँछु है।
ए हुन्छ नि, त्यो त राम्रो हो नि।
र दिनहरू यस्तै गरी बित्दै जान्छन् अनि प्रतिभाको सिक्ने इच्छालाई मध्यनजरमा राख्दै गुरुआमाले उनलाई एउटा पुस्तक प्रदान गर्छिन्।
गुरुआमा, हजुरले मलाई बोलाउनु भयो?
अँ, लौ प्रतिभा, यो बुक राख, तिमी घरमा नि हेर।
र त्यो पुस्तक प्रतिभाले घरमा एक्लै हुँदा हेर्ने गर्थिन्। तर हरेक दिन त्यस्तो सामान्य थिएनन्। एक दिन।
प्रतिभा!
हजुर।
यो के हो? तैँले के लुकाइराखेको मसँग? यो किताब कसको?
र यति हुनासाथ प्रतिभाले सबै कुराहरू आमा सामु पेश गर्छिन्।
तैँले हाम्रो नाक कटाएरै छोडी छैन? लाज शरम छैन कि?
होइन, के भइरह यहाँ? किन गराइराखेको यसरी?
यहाँ हेर्नु न।
र आमाले सबै कुरा बताउँछिन्।
हाम्रो नाक कटाएरै छोडी छैन तैँले? लाज शरम छैन?
आमा, यदि म शिक्षित भएर मेरो नाक काटिने हो भने मलाई काटिएकै नाक खुसी।
यति सुन्न साथ घरभरि सन्नाटा छाउँछ र बुवाले उनलाई भन्छन्,
यदि तिम्रो पढ्ने नै इच्छा हो भने पढ न त। हाम्रो घरको मान सम्मान तिमी पढेरै त बढ्ने हो नि नानी।
प्रतिभा अत्यन्तै खुसी थिइन्। यो पहिलो पटक थियो कसैले उनको खुलेर पक्ष लिएको। विद्यालयको पहिलो दिन। न आफन्त न मित्रको साथ, चिसो नजरले हेर्दै थियो संसार। साथी बनी बसिरहेका थिए उसँग उसकै निसुरो अनुहार र एक्लोपनको भार। र एक दिन विद्यालयमा निबन्ध प्रतियोगिता आयोजना हुन्छ।
यो निबन्ध प्रतियोगिता उसका लागि मानौ त्यो सफलताको पहिलो चिन्ह थियो। 12 वर्षपछि। को होलिन् त यी महिला? किन यो कहानीमा देखाइएको होला यिनलाई? हो, यी तिनै प्रतिभा हुन् जसले समर्थनको अभावमा पनि हिम्मत गुमाइनन्। शिक्षालाई अँध्यारोमा दीप बनाएर आफ्नै अस्तित्व गाडिन्।
म यहाँ छु किनभने म त्यही बाटो हिँडेँ जुन मलाई नपत्याउनेहरूले रोक्न खोजेका थिए। हामी जति बुझ्छौँ उति बदलिन्छौँ, आफूलाई पनि अनि देशलाई पनि।
केही दिनपछि।
ओहो गुरुआमा, तपाईँ आउनु न, बस्नुहोस् न।
यी तिनै गुरुआमा हुन् जसले प्रतिभालाई उज्यालोको मार्गतर्फ डोर्याउन अहम भूमिका निर्वाह गरेकी थिइन्।
मैले तपाईँलाई चिनिनँ नि।
कस्तो नचिन्नु भएको, म तपाईँकी विद्यार्थी प्रतिभा हो नि।
ओहो प्रतिभा, तिमी नै मेरो ठाउँ सम्हाल्ने पात्र भएछौ त, गर्व लाग्यो।
केही वर्षपछि।
आजको यस पुरस्कार समारोहमा राष्ट्रिय पुरस्कार ग्रहण गर्न म बोलाउन चाहन्छु एउटा त्यस्ती शिक्षिका जसले देशको कुना काप्चामा बसेर राष्ट्रको नाम उजागर गरिरहेका विद्यार्थीहरूलाई पढाएकी छिन्, प्रतिभा देवी। अब यस मञ्चमा आफ्ना केही शब्द राख्न म यहाँ प्रतिभाजीलाई बोलाउन चाहन्छु।
सम्पूर्णमा नमस्कार, म प्रतिभा देवी। तपाईहरूलाई आश्चर्य लागिरहेको हुन सक्छ मलाई यो पोसाकमा देख्दा। यो पोसाकले पनि मेरा लागि एउटा छुट्टै महत्त्व बोकेको छ। यसै पोसाकका कारण म यस स्थानमा छु र मलाई गर्व छ यो पोसाक लाउनुमा, लगाउनु पाउनुमा। मैले पढाएका विद्यार्थीहरू राष्ट्रको ठुलो अहोदामा रही देशको गौरव बन्न पुगेका छन् र मलाई गर्व छ कि मेरो राष्ट्रको हितको निम्ति मैले मेरो योगदान दिन पाएकी छु। हिजो मलाई भन्ने गरिन्थ्यो, छोरीहरूले घर मात्र हेर्नुपर्छ।
आज म भन्छु, शिक्षित छोरीले देश हेर्न सक्छ।
शिक्षा भनेको शक्ति हो।
त्यो शक्ति छोरीमा पनि।
एउटा शिक्षित महिला एक रूपान्तरणशील राष्ट्रको बिउ हो।
यो कथा हो एक जिद्दी छोरीको, जसले पुस्तौँको परम्परा तोडेर शिक्षाको उज्यालो समाउँदै भविष्यको बाटो कोरिन्। प्रतिभा जसको नाम जस्तै उसले आफ्नो चमकले हजारौंलाई प्रेरित गरिन्। तर यो केवल प्रतिभाको कथा होइन। हाम्रो समाजमा अझै पनि थुप्रै प्रतिभाहरू लुकेर बसेका छन्, जो अवसर र समर्थनको अभावमा हराइरहेका छन्। शिक्षाको ढोका उनीहरूका लागि मानौ बन्द छ, किनकि अझै कतै न कतै छोरी मान्छेलाई शिक्षा होइन, बन्धन दिइने गरिन्छ। यसैले आज आवश्यक छ हाम्रो सोचको परिवर्तन। छोरीका सपनाहरूलाई उडान दिन सक्ने समाज बनाउनु हाम्रो गौरवको कुरा हो। शिक्षा अधिकार हो र त्यो अधिकार छोरीका लागि पनि हुन्छ। हामी यदि आज एक छोरीलाई शिक्षित बनाउँछौँ भने भोलि हाम्रो एउटा राष्ट्रलाई शिक्षित बनाउने क्षमता राख्छिन् उनी। त्यही परिवर्तनको बिउ हो एक शिक्षित महिला।